हेलो नमस्कार साथीहरू, सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ एके बस्नेत युट्युब च्यानल र एके बस्नेत युट्युब च्यानलमा म उपस्थित भएको छु कृष्ण बस्नेत। र आज म तपाईँको माझमा नेपालमा सर्वप्रथम कुन व्यक्तिले के गरे र कुन राजाले के गरे हैन, र सर्वप्रथम के भयो त नेपालमा, त्यो तपाईँहरूको माझ जानकारी दिन गइरहेको छु। र यसबाट तपाईँहरूलाई लोकसेवामा यी क्वेसनहरू पनि बारम्बार सोधिने गरेका छन् र तपाईँहरूलाई पनि यस सम्बन्धी जानकारी हुन आवश्यक छ र त्यसैले मैले तपाईँहरूको माझमा यो भिडियो बनाएको छु। अब म सुरु गर्न गइरहेको छु। नेपालमा सर्वप्रथम रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन् भन्दाखेरि बरदेव हुन्। त्यसैगरी युरोप भ्रमण गर्ने प्रथम व्यक्ति को हुन्? जङ्गबहादुर राणा हुन्। त्यसैगरी मोटर चढ्ने पहिलो व्यक्ति भनेको वीर शमशेर हुन्। त्यसैगरी पहिलो राजा भनेका को हुन् भन्दाखेरि भुक्तिमान हुन् र एसएलसी पास गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्। र नेपालमा सर्वप्रथम पहिलो रेडियो राख्ने व्यक्ति भनेको जुग्ध शमशेर हुन्। त्यसैगरी शाह उपाधि धारणा गर्ने व्यक्ति को हुन् भन्दाखेरि नेपालमा कुलमण्डल खान हुन्। त्यसैगरी नेपाल राष्ट्र बैङ्कका गभर्नर को हुन् पहिला गभर्नर भन्दाखेरि हिमालय शमशेर जवरा हुन्। त्यसैगरी त्रिवीका कुलपति हैन, त्रिवीका प्रथम कुलपति को हुन्? क्रान्ति राज्यलक्ष्मी हुन्। त्यसैगरी त्रिवीका उपकुलपति को हुन् भन्दाखेरि सुवर्ण शमशेर हुन्। त्यसैगरी निर्वाचन आयुक्त, नेपालका प्रथम निर्वाचन आयुक्त को हुन् भन्दाखेरि सुरेश बहादुर बस्नेत हुन्। त्यसैगरी नेपालका पहिला महान्यायाधिवक्ता काली प्रसाद उपाध्याय हुन्। र नेपालका प्रथम महालेखा परीक्षक को हुन् भन्दा चन्द्रबहादुर थापा। त्यसैगरी लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन् त अग्निरुद्र प्रसाद सिंह हुन्। त्यसैगरी नेपालबाट सर्वप्रथम अमेरिका जाने व्यक्ति को हुन् भन्दा पद्म सुन्दर मल्ल हुन्। पद्म सुन्दर मल्ल। एकीकरणकालका प्रथम प्रधानमन्त्री को हुन् भन्दा कालु पाण्डे। त्यसैगरी नेपाल एकीकरण पछिका प्रथम प्रधानमन्त्री को हुन् भन्दाखेरि भीमसेन थापा हुन्। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रथम अध्यक्ष को हुन् भन्दाखेरि अग्निरुद्र प्रसाद सिंह हुन्। त्यसैगरी नेपालका पहिला मन्त्री को हुन् त भन्दा द्वारिका देवी ठकुरानी हुन्। त्यसैगरी नेपालको पहिलो शहीद भनेर हामी लखन थापालाई चिन्दछौँ। र विश्व भ्रमण गर्ने पहिलो व्यक्ति केशर शमशेर हुन् नेपालका। नेपाली साहित्यमा पीएचडी गर्ने नेपालका प्रथम व्यक्ति वासुदेव त्रिपाठी हुन्। त्यसैगरी शिलालेखको स्थापना गर्ने प्रथम व्यक्ति भनेका मानदेव हुन्, राजा मानदेव। त्यसैगरी नेपालको पहिलो बैङ्क भनेर हामी नेपाल बैङ्क लिमिटेडलाई चिन्छौँ। त्यसैगरी नेपालका प्रथम राणा प्रधानमन्त्री भनेर हामी जङ्गबहादुर राणालाई चिन्दछौँ। त्यसैगरी शमशेर उपाधि पाउने प्रथम व्यक्ति भनेका धीर शमशेर, धीरजङ कुँवर हुन्। त्यसैगरी पञ्चायती व्यवस्थाको प्रथम प्रधानमन्त्री भनेर हामी सूर्यबहादुर थापालाई चिन्दछौँ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको स्थापना स्थायी प्रतिनिधि हुने नेपालका प्रथम व्यक्ति ऋषिकेश्वर शाह हुन्। र सगरमाथा चढ्ने पहिलो व्यक्ति तेजिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी हुन्। र तेजिङ नोर्गे शेर्पा नेपालको पहिलो हुन् र विश्वको पनि उनी पहिलो व्यक्ति हुन्। त्यसैगरी पर्वतारोहण गर्ने चाहिँ पहिलो नेपालका व्यक्ति भनेको करवीर बुढाथोकी हुन्। त्यसैगरी प्रेस इन्जिनियर, नेपालका प्रथम प्रेस इन्जिनियर हुने व्यक्ति को हुन् त रामप्रसाद पोखरेल। त्यसैगरी छाप्ने मेसिन ल्याउने पहिलो व्यक्ति, नेपालमा पहिलो पटक छाप्ने मेसिन ल्याउने व्यक्ति जङ्गबहादुर राणा हुन्। त्यसैगरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष को हुन् त गुन्जमान सिंह। नेपालका प्रथम राष्ट्रिय योजना आयोगका अध्यक्ष गुन्जमान सिंह हुन्। त्यसैगरी नेपालका प्रथम प्रहरी महानिरीक्षक तोरण शमशेर जवारा हुन्। त्यसैगरी नेपालका प्रथम प्रधान सेनापति विराज थापा हुन्। त्यसैगरी सिए नेपालका पहिला सिए नेपाली को हुन् त कुबेर शर्मा हुन्। नेपालको पहिलो पत्रिका भनेर हामी सुधा सागरलाई चिन्दछौँ। पर्वतारोहणका लागि खुल्ला गरेको हिमाल, नेपालको पहिलो पर्वतारोहणका लागि खुल्ला गरेको हिमाल अन्नपूर्ण हिमाल हो। र नेपालका प्रथम वैज्ञानिक भनेर हामी गेन्द्र शमशेरलाई भन्दछौँ। र नेपालमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति चाहिँ मातृका प्रसाद कोइराला हुन्।
त्यसै गरी भिक्टोरिया क्रस पाउने नेपालका प्रथम व्यक्ति भनेका कुलवीर थापा। र नेपालको दैनिक पत्रिका, पहिलो दैनिक पत्रिका अर्थात् कुन हो त भन्दा आवाज। त्यसै गरी कविता महोत्सवमा पुरस्कार पाउने पहिलो व्यक्ति भैरव अर्याल हुन्। नेपालमा कविता महोत्सवमा पुरस्कार पाउने पहिलो व्यक्ति भैरव अर्याल हुन्। त्यसै गरी नेपालमा मौलिक आधुनिक उपन्यास, नेपालको मौलिक आधुनिक उपन्यास कुन भन्दा रूपमती। र नेपालको पहिलो नेपाली चलचित्र सत्य हरिश्चन्द्र रहेको छ। त्यसै गरी नेपालमा सर्वप्रथम संस्कृत भाषाको पत्रिका पहिलो कुन त जयन्ती संस्कृतम। र नेपालमा आउने प्रथम प्रधानमन्त्री को हुन् त? नेपाल आउने प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू हुन्। र नेपालका प्रथम राष्ट्रपति को हुन्? रामवरण यादव। त्यसै गरी रहेका छन् उपराष्ट्रपति, नेपालका प्रथम उपराष्ट्रपति को हुन्? परमानन्द झा। चीन जाने पहिलो व्यक्ति, नेपालबाट चीन जाने पहिलो व्यक्ति भिक्षु वृद्धभद्र हुन्। त्यसै गरी नेपालको पहिलो गैर सरकारी संस्था कुन हो भन्दा कामधेनु चर्खा प्रचारक महाग हो।